विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदको आगामी बजेट अधिवेशन सञ्चालनका लागि भइरहेको भौतिक पूर्वाधार र अन्य व्यवस्थापनको तयारीबारे जानकारी लिनुभएको छ। नयाँ बानेश्वरस्थित संघीय संसद भवन गई प्रधानमन्त्री ओलीले सदनमा सरकार, सत्तापक्ष र प्रतिपक्ष संसदका लागि सामाजिक दूरी कायम हुने गरी तयार गर्न लागि सिट व्यवस्थापन अवलोकन गरी जानकारी लिनुभएको हो। प्रधानमन्त्रीसँगको अवलोकनमा सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना र कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुङवा हाम्फे हुनुहुन्थ्यो। यसैबीच प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच आगामी संघीय संसदको बर्खे अधिवेशन आह्वानसँग केन्द्रित रहेर छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएका छलफलमा प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच आगामी अधिवेशन आह्वान लगायत विषयमा विचार विमर्श भएको संघीय संसद सचिवालयका कार्यवाहक महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। भारतीय चलचित्र अभिनेता इरफान खानको 54 वर्षको उमेरमा क्यान्सर रोगको उपचारकै क्रममा मुम्बईस्थित एक अस्पतालमा बुधबार निधन भएको छ। खानका प्रवक्ताका अनुसार इरफानको मृत्यु मुम्बईस्थित कोकिलाबेन धीरुभाई अम्बानी अस्पतालमा निधन भएको हो। सन् 1988मा एकाडेमी अवार्डमा मनोनयनमा पर्न सफल सलाम बम्बेबाट चलचित्र क्षेत्रमा इरफान प्रवेश गर्नुभएको थियो। सो चलचित्र मुम्बईका सडक बालबालिकाको कथामा आधारित थियो। इरफान खान मुम्बईमा मात्र सीमित हुनु भएन। इरफानले निकै ख्याति कमाएका Slumdog Millionaire, Jurassic World, The Amazing Spider-Man र लाइफ अफ पाई जस्ता चलचित्रमा समेत काम गर्नुभएको थियो। सन् 2018मा इरफानलाई क्यान्सर भएको पत्ता लागेको थियो। त्यसपछि इरफानको उपचार बेलायतमा गरिएको थियो। इरफानको अल्पायुमै भएको निधनप्रति भारतीय चलचित्र क्षेत्रका व्यक्तित्वहरूले दुःख प्रकट गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को संक्रमण रोक्न नेपाल प्रहरीले मुलुकभर थप सक्रियता बढाएको छ। सरकारले जारी गरेको लकडाउनलाई पूर्ण कार्यान्वयनका लागि प्रहरीले गाउँ-गाउँसम्म सक्रियता बढाएको हो। गृहको निर्देशन अनुसार पछिल्लो समयमा प्रहरीले लकडाउनलाई थप कडाई समेत गरेको छ। प्रहरी महानिरीक्षक ठाकुर प्रसाद ज्ञवालीले लकडाउनका बेला व्यक्तिलाई घरबाट बाहिर निस्कन नदिन र पास बिनाका सवारी आवागमनमा रोक लगाउन मातहतका प्रहरीलाई आवश्यक निर्देशन दिएको बताउनु भएको छ। कालोबजारी नियन्त्रण गर्ने, लकडाउन पालना गराउने तथा अनुगमन गर्ने एवं उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिने प्रहरी महानिरीक्षक ज्ञवालीले जनाउनु भएको छ। प्रहरीले करिब 35,000 पटक माइकिङ गरेर सचेतनामूलक कार्यक्रम गरेको जानकारी दिँदै प्रहरी महानिरीक्षक ज्ञवालीले अपराध अनुसन्धान, अपराध नियन्त्रण तथा शान्ति सुरक्षाका साथै विपद र विषम परिस्थितिबाट सिर्जित घटना रोक्न योजनाबद्ध रूपले काम अघि बढाइएको बताउनुभयो। लकडाउनको कार्यान्वयन अनुगमनका लागि आधुनिक प्रविधि ड्रोनको समेत प्रयोग गरी प्रहरीले गतिविधिको निगरानी गरिरहेको छ। लकडाउनले कर्णाली प्रदेशका कुखुरा पालक किसान व्यवसायी धरापमा परेका छन्। कुखुरा तथा अण्डा खपतको प्रमुख क्षेत्र नै बन्द भएपछि कुखुरा पालक किसानको व्यवसाय डुब्ने अवस्थामा पुगेको हो। सबैभन्दा बढी कुखुरा खपत हुने कर्णाली प्रदेशको राजधानी सुर्खेतका होटल तथा बजार लकडाउनका कारण बन्द भएपछि कुखुरा पालक किसानको व्यवसाय धरापमा परेको कुखुरा पालक व्यवसायी संघ सुर्खेतका अध्यक्ष जनक ढकालले जानकारी दिनुभयो। लकडाउनले विद्यालय, विश्वविद्यालय, सरकारी तथा गैर सरकारी संघ संस्था सहित सिंगो खपत क्षेत्र बन्द छ। बन्दले यतिबेला कुखुरा व्यवसाय मर्नु परेको अध्यक्ष ढकालले दुखेसो पोख्नुभयो। एक साता अघि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कर्णाली प्रदेशमा बसेको बैठकले कुखुरा र अण्डाको न्यूनतम लागत मूल्याङ्कन गरी मारमा परेका कुखुरा पालक किसानलाई सहयोग गर्ने आश्वासन मिलेको अध्यक्ष ढकालले उल्लेख गर्नुभयो। महोत्तरीको भंगाहा नगरपालिका 7मा विगत 2 दिनमा एकै गाउँका 4 जनाको रहस्यमय मृत्यु भएपछि गाउँमा त्रास छाएको छ। भंगाहा नगरपालिका 7 मेघनाथ गोरहन्ना गाउँमा मंगलबार र बुधबार गरी 2 दिनमा 4 जनाको रहस्यमय मृत्यु भएपछि गाउँलेमा त्रास बढेको वडाध्यक्ष वासुदेव सिंह थारूले बताउनुभयो। वडाध्यक्ष थारूका अनुसार एकपछि अर्को गरी स्थानीयवासी 40 वर्षीय मोहन चौधरी, 52 वर्षीय नथुनी चमार, 54 वर्षीय लालबाबु सिंह र 52 वर्षीय गंगाराम सदाको मृत्यु भएपछि अहिले गाउँमा त्रास उत्पन्न भएको हो। वडाध्यक्ष थारूले चारै जनाले रक्सी पिउने गरेका र गाउँमा अत्यधिक मात्रामा रक्सी उत्पादन भइरहेकाले उनीहरूको विषाक्त रक्सी सेवनबाट मृत्यु भएको हुन सक्ने आशंका गर्नुभयो। महोत्तरीका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले शव परीक्षण नगरी उनीहरूको मृत्यु रक्सी सेवनबाटै भएको निष्कर्षमा पुग्न नसकिने बताउनुभयो। प्रहरी उपरीक्षक अधिकारीले घटनाको जानकारी प्राप्त भए लगत्तै सो गाउँमा व्यापक प्रहरी परिचालन गरेर बुझ्न लगाउँदा मृतकमध्ये 3 जनालाई आफन्तले दाह संस्कार गरिसके पनि मृतक लालबाबु सिंहको शव बुधबार प्रहरीले जलाउनु अघि नै नियन्त्रणमा लिइसकेको तथा परीक्षणका लागि अस्पतालमा पठाएको बताउनुभयो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।